आज मेरो तर्फबाट सम्पूर्ण लगायत दाजुभाइ दिदीबहिनीहरूलाई सेवारो, लासो फ्याफुल्ला। साना साना नानी बाबुहरूदेखि लिएर सबैजनालाई नमस्कार मेरो तर्फबाट। विशेष मेरो आफ्नो व्यक्तिगत कुराहरू चाहिँ के हो भनेर चाहिँ भन्नुहुन्छ भने सम्पूर्णलाई मैले यो सल्लाह सुझाव दिइरहेको छु। हाम्रो यो विद्यार्थी नानी बाबुहरूलाई हैन यो छोटो भिडियो लिएर आएको छु र सम्पूर्ण लगायत दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो सकेसम्म सबैले हेरिदिनु होला र लाइक सेयर कमेन्टदेखि लिएर सब्सक्राइबहरू गरिदिनु होला। राज हेन्सम पार्लर भनेर हजुरहरूले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू पनि तपाईँहरूको सामुमा लिएर आएको छु। कहाँमा पढ्छौ नानीहरू? यो श्री शान्ति भगवती पढ्नुहुन्छ है। कति अब 13 गतेदेखि स्कुल लाग्छ नि, ठिक छ। ठुलो मान्छे नै आएर चाहिँ यसरी बसेर चाहिँ काटिदियो भने चाहिँ अब हामीले पनि काटेको जस्तो हुन्छ र बच्चा बच्चीलाई मात्रै पठायो भने चाहिँ कस्तो हुन्छ भने अब उहाँहरू मात्रै आएर चाहिँ कस्तो खालको कटिङ काट्ने त्यो अनुसारले काटेर जानुहुन्छ। अनि अब कतिले चाहिँ भन्नुहुन्छ अनि यति मात्रै काटेको रहेछ यो कपाल त, यो पैसा मात्रै तान्नु खोजेको होला यो हजामहरूले त भनेर भन्नुहुन्छ होला होइन। तर यसरी ठुलो मान्छे चाहिँ आएर चाहिँ यसरी बसेर चाहिँ काटिदिनु भएन भने चाहिँ हामी चाहिँ यो तरिकाले चाहिँ स्कुलको अब ड्रेस अनुसारको सुहाउने गरी चाहिँ हामीले चाहिँ काट्न सक्छौँ। तर अब बच्चा बच्ची मात्रै पठायो भने चाहिँ अब बच्चा बच्चीले चाहिँ कस्तो गर्छ भने ए म त यस्तो मात्रै काट्छु, अहिलेको त नयाँ डिजाइन हो, यस्तो यस्तो मात्रै हो भनेर भन्नुहुन्छ नि। त्यही भएर चाहिँ यसरी ठुलो मान्छे आएर काट्नु बस्दाखेरि चाहिँ यसरी चाहिँ बसिदियो भने चाहिँ एकदम खुसी हुन्छ, खुसी लाग्छ मलाई चाहिँ। दिदीको नाम चाहिँ?
मेरो अनु राई।
अनु राई।
हजुर।
हजुर घर चाहिँ कहाँनिर? यहाँ?
हाम्रो घर चाहिँ खोटाङ हो, अहिले चाहिँ यतै बस्नु।
ए खोटाङ हो तपाईँको?
हजुर, काम गर्छु त्यहीँ।
ए यतै बस्नुहुन्छ अहिले चाहिँ?
हजुर, यहीँ बस्नु, बाबुहरू यहीँ पढ्छ, फेरि म चाहिँ काठमाडौँ बस्छु उता।
हजुर। ए हजुर चाहिँ काठमाडौँ बस्नुहुन्छ? ए काठमाडौँ चाहिँ के हजुरको के जब छ?
मेरो जब, मेरो म व्यवसाय हो।
ए व्यवसाय।
हजुर, मेरो मोबाइल सप छ।
ए हुन्छ। ए नानी चाहिँ तपाईँको छोरा आउनुहुन्छ, अब जहिले पनि आउनुहुन्छ कि नानी चाहिँ अब कपाल काट्न आउनुहुन्छ, तर ठुलो मान्छे बसेर काटेको जस्तो चाहिँ हुँदैन क्या अहिलेको बच्चा बच्चीलाई चाहिँ।
मेरो छोरा।
किनकि मैले चाहिँ यसो गेस गरेँ कि धेरै अब बच्चा बच्ची आउनुहुन्छ, तर बच्चा बच्चीले चाहिँ कस्तो काट्छ भने थोरै मात्रै कन्सेप्टमा मात्रै खोल्ने, कोही अब यति थोरै काटेर जाने त्यस्तो खालको हुन्छ क्या।
हजुर।
अनि त्यही भएर चाहिँ म चाहिँ अनि भर्सक चाहिँ बच्चा बच्चीहरूलाई चाहिँ यसरी ठुलै मान्छे आएर चाहिँ बसेर चाहिँ काट्दाखेरि चाहिँ अझै बेस्ट हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर।
अब किनकि अहिले अब यति सानोमा कपाल पाल्ने उमेर त छैन नि त, उहाँहरूको उमेर पुगेपछि हो नि त होइन दिदी?
हजुर, म पनि त्यही भन्छु कि अब उमेर आइसकेपछि होइन, त्यो उमेर अनुसार त उनीहरू सरसफाइ गर्न पनि जान्छ नि त, अनि पाल्दा नि सुहाउँछ।
उमेर पुगेपछि क्या। हजुर। हजुर। हजुर।
अब यति सानोलाई चाहिँ कपाल पालेको राम्रो लागेन मलाई चाहिँ। अब मेरै बच्चा भएर नि होला, मेरो इच्छाले मानेन म चाहिँ आफै आइदिएको हो।
हजुर हजुर हजुर। ठिक छ ठिक छ, जे होस् आउनुभयो खुसी लाग्यो। अहिले नानीहरू सबैजना नानीहरूलाई चाहिँ मैले चाहिँ यसरी नै अब भिडियोहरू गरेर उहाँहरूलाई चाहिँ अब थोरै अब बोल्न लाएर चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ अलिकति सर्भिसहरू राम्रो दिइरहेको छु होइन। यदि स्कुलबाट चाहिँ अफरहरू आयो भने लगभग 30-35 जनाको ग्रुपिङ आयो भने हामी स्कुलमा पनि सर्भिस गर्न सक्छौँ होइन। अलिकति डिस्काउन्ट गरेर अरू ठाउँभन्दा हेरेर होइन धेरै डिस्काउन्ट गरेर हामी गरिदिन्छौँ क्या। यहाँ चाहिँ फेरि हाम्रो चाहिँ बच्चा बच्चीहरूलाई चाहिँ कपाल काटेको कति छ भनेर अब त्यस्तो धेरै कसेर राखेको पनि छैन होइन। एकदम नानीहरूलाई चाहिँ 15 वर्षदेखिको उँधोको नानीहरूलाई चाहिँ हामीले चाहिँ एकदम डिस्काउन्ट गरेर 50 मात्रै छ यहाँनिर कपाल काटेको चाहिँ होइन।
कस्तो सस्तो अनि
यति सस्तो गरेर राखेको छु। तर
काठमाडौँमा त ठुलो मान्छेको 200, बच्चाहरू पनि 200 माग्छ, तर अब 120, 150 चाहिँ हामीले पनि तिरिरहेको छौँ उतातिर।
हजुर हजुर त्यसरी होइन। हजुर हजुर, धेरै सस्तो छ।
उहाँ हेऱ्यो भने यहाँ धेरै नै सस्तो रहेछ होइन।
तर यहाँनिर
अब सस्तो मतलब काम पनि राम्रै गर्नु हुँदो रहेछ, तर गार्जेन नै चाहिने रहेछ भन्ने कुरा भयो कि।
हजुर, मेन कुरो गार्जेन चाहिने हो क्या।
बच्चा बच्ची रहेछ नि त अहिले त विद्यालयको।
गार्जेन चाहियो भने चाहिँ एकदम राम्रो हुन्छ, बेस्ट हुन्छ गार्जेन भयो भने चाहिँ। म चाहिँ त्यो भन्छु है, केटाकेटीलाई चाहिँ अब पठाउँदाखेरि चाहिँ बरु गार्जेनसँगै आउँदाखेरि चाहिँ कस्तो तरिकाले काट्ने, कसरी काट्ने होइन, कति राख्ने भनेर चाहिँ त्यस्तो खालको चाहिँ अनुभव होस् होइन, घर फ्यामिलीमा पनि होइन। त्यो भयो भने चाहिँ अझै बेस्ट राम्रो क्या। अब केटाकेटी आउँछ, केटाकेटी आएपछि अनि ए यति मात्रै काट्दिनँ, त्यति मात्रै काट्दिनँ भन्छ। अब स्कुलमा अब टिचरहरूले पनि, सर मिसहरूले पनि अब अलिकति अब कडा छैन होला, लगभग अब चेक जाँच त्यति छैन जस्तो लाग्छ मलाई चाहिँ, त्यो लाग्छ है क्या।
स्कुलमा त्यो हुनुपर्छ। अनि अब स्कुलबाट टाइट गरे अनुसार घरको गार्जेनहरूले पनि हेरिदिनु पर्ने हुन्छ।
अलिकति टाइट हुनु पऱ्यो।
अब कहिलेकाहीँ देख्ने होइन नि त बच्चालाई, आफू घरको गार्जेनले हेरेपछि अहिले पनि देख्ने, भरे बेलुका देख्ने, अस्ति भर्खर काटिदिएको अहिले पनि कपाल आयो अनुभव हुन्छ नि त घरको मान्छेलाई होइन।
हजुर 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 हजुर
घरको गार्जेनहरूले पनि उनीहरूलाई यतिको काटिदिनुपर्छ, टाइम भयो भनेर जानेर ल्याइदिएको राम्रो है।
हजुर
सबै कुरा स्कुलको हातमा दिनु पनि हुँदैन, धेरै कुराहरू त घरको गार्जेनहरूबाटै सिक्नुपर्ने हुन्छ बच्चाहरूले।
हजुर हजुर हजुर
अनि अब हाम्रो त्यही मम्मीसँग बस्ने भएकोले मम्मीलाई त्यति थाहा हुँदैन, अब उनीहरू आफ्नो खुसीले गर्ने के।
हजुर हजुर हजुर
अब म आएपछि फेरि नकाट्ने, मम्मीसँग चाहिँ नकाट्ने नकाट्ने भन्छ अरे, अनि मैले ल्याएपछि फेरि जस्तो काट्यो भन्ने उस्तै हो क्या बानी।
हजुर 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 हो, त्यो अनुसारको हुनुपर्ने क्या।
गार्जेन अनुसार पनि हुँदैन, त्यो पनि हुनुपर्ने हो।
अलिकति अब बच्चा बच्चीलाई अलिकति सानै उमेरदेखि चाहिँ अलिकति कडा बनाएर राख्यो भने नि धेरै राम्रो हुन्छ क्या यो चाहिँ। हेयर कटिङ थालेको चाहिँ मैले लगभग 6 वर्ष क्रस भइसक्यो र लेटाङ बसेर चाहिँ सेवा सुविधाहरू चाहिँ एकदम राम्रो तरिकाले चाहिँ लिएर आएको छु। सम्पूर्णलाई थाहा छँदैछ दाजुभाइ दिदीबहिनीहरूलाई